नमस्कार, म छेवाङ योन्जन, जनसरोकारमा स्वागत छ। जनसरोकारको टोली आज कालेबुङ सहरदेखि लगभग 20 किलोमिटर टाढामा अवस्थित दामसङगढी आइपुगेको छ। हो, यस क्षेत्रका टुरिज्म व्यवसायसँग संलग्न रहेका मानिसहरूले एउटा समितिको गठन गरी आज यहाँ भव्य रूपमा टुरिज्म फेस्टिभल मनाइरहेको छ। सांस्कृतिक एवं ग्रामीण पर्यटन महोत्सवको नाम दिएर यस क्षेत्रका पर्यटन व्यवसायसँग संलग्न मानिसहरूले 3 अप्रेलदेखि नै यहाँ दामसङगढीमा भव्य रूपमा यस महोत्सव पालन गरिरहेको छ। यस महोत्सवलाई नै आधार पारेर आज हामी तपाईहरुलाई देखाउनेछौँ दामसङगढीको विशेषता अनि यसलाई कसरी टुरिज्मको क्षेत्रमा यसलाई अगाडि बढाइरहेको छ त्यसबारे विस्तृत रिपोर्ट। दामसङगढीलाई पर्यटकीय मानचित्रमा उभ्याउन हाल कालेबुङका पर्यटन व्यवसायीहरू प्रयासरत छन्। उसै पनि ऐतिहासिक महत्व बोकेको दामसङगढी अघिबाटै प्रसिद्ध रहे तापनि यसलाई पर्यटकीय केन्द्रको रूपमा खडा गर्ने क्षेत्रका पर्यटन व्यवसायीहरूको सोच छ। यसैले सन् 1996 सालदेखि नै क्षेत्रका मानिसहरूले दामसाङ संरक्षण एवं सुन्दरीकरण समिति गठन गरी दामसङगढीको ऐतिहासिक महत्वलाई जोगाड गर्ने पक्षमा लागि परेका छन्।
यो हामीले दामसाङ संरक्षण सुन्दरीकरण संरक्षण समिति चाहिँ 1996 सालदेखि गरेको र मेन उद्देश्य चाहिँ के थियो भने यहाँनिर यो वन जङ्गल बचाउनु, यहाँको पशु प्राणी बचाउनु र यो ऐतिहासिक गढीलाई पर्यटन मानचित्रमा पुर्याउनु मेन उद्देश्य यो हो। र यस उत्सवमा स्पेसली यसरी उत्सव मनाउँदा चाहिँ धेरै मानिसहरू यसमा आइन्छ र त्यति बेला चाहिँ हामीले आफ्नो संस्कृतिको जगेडा पनि गर्नु पर्यो र मेन यो देउरी देउराली कसरी हो, आध्यात्मिक भन्ने कुरो के छ त्यसलाई पनि बुझाउनु निम्ति चाहिँ यो मेन उत्सवको मकसद चाहिँ त्यो राखेको हो उद्देश्य चाहिँ। र राजाको जन्मदिवस, लेप्चा राजाको जन्मदिवस हामीले 1996मा सर्वप्रथम यहाँ मनाएको हौँ र 20 तारिक डिसेम्बरमा प्रत्येक वर्ष, योपालि पनि हामीले त्यसरी नै मनाउनेछ प्रत्येक वर्ष।
कालेबुङ सहरदेखि करिब 20 किलोमिटर टाढामा अवस्थित दामसङगढीले यहाँका लेप्चा समुदायसँग सम्बन्धित ऐतिहासिक महत्व बोकेको छ। समुद्र तटदेखि 6000 फिट उचाइमा रहेको यस किल्ला लेप्चा राजा गेबु आचोकको प्रतीक हुन् भन्ने क्षेत्रवासीको भनाइ छ। कालेबुङ खण्ड 2 अन्तर्गत पेदुङको शिरमा पर्ने उक्त किल्लाबारे विगतमा धेरैवटा शोध कार्यहरू पनि भइसकेको छ। सिल्लेरी गाउँ वेबसाइट अनुसार 1690मा निर्मित उक्त किल्ला लेप्चा राजा गेबु आचोकको आवास हो। 1864मा भएको एङ्ग्लो भुटान युद्ध अवधि भुटान सैनिकले उक्त किल्ला ध्वस्त पारेका थिए। तर उक्त स्थानमा आज पनि किल्लाको कतिपय अवशेषहरू देख्न सकिन्छ। विशेष अवसरमा लेप्चा समुदायले यहाँ पूजा अर्चना पनि गर्ने गर्दछन्। यसैले हाल बिस्तारै दामसङगढी धार्मिक तीर्थस्थलको रूपमा पनि विकसित हुँदै गइरहेको छ। यो हो ऐतिहासिक दामसङगढी अर्थात् लेप्चा राजा गेबु अचेकको महल। अनुमान लगाइन्छ 16औं शताब्दीमा लेप्चाहरूको राजा गेबु अचेक यसै स्थानमा बसेका थिए। यसैले यस स्थान हालमा पनि प्रसिद्ध छ। तिनको जीवनसँग जोडिएको यस स्थान हालमा खुबै प्रसिद्ध भएर अघि आइरहेको छ। यसैले यस क्षेत्रका पर्यटन व्यवसायीहरूले पनि यस क्षेत्रलाई हाइलाइटमा ल्याउनका निम्ति विभिन्न प्रकारको कामहरू गरिरहेका छन्, विभिन्न प्रकारको कार्यक्रमहरू गरिरहेका छन्। अहिले हामी उभिएका छौँ समुद्र तटदेखि 6000 फिट उचाइमा रहेको लेप्चा राजा गेबु अचेकको महल। यस महललाई हेर्न हाल देशी पर्यटकहरूको भिड निकै मात्रामा जम्न थालेको छ।
लेप्चा राजा गेबु आचेको मूल आवास, घोडा स्थल, महारानीको स्नान स्थल आदिको अवशेष आजसम्म पनि दामसाङगढीमा पाइन्छ। क्षेत्रका लेप्चा धर्मगुरु जेर्मित लेप्चाले पनि उक्त स्थानसँग लेप्चा जातिको आस्था जोडिएको कारण यस स्थलको संरक्षण हुन आवश्यक रहेको बताएकी छन्। लेप्चा राजा गेबु आचेको जीवनसँग आबद्ध रहेको उक्त स्थान पवित्र साथै ऐतिहासिक रहेको बताउँदै तिनले सबै धर्म अनि जातीय समुदायले यसको संरक्षणको दिशामा पहल गर्नुपर्ने बताएकी छन्।
र सबै जातिको एउटा यो गृह हुन्। हामी एउटा लेप्चा जातिको मात्र होइन, सबै धामी झाँक्री माता पितादेखि लिएर सबै जवान जवानी, भावी पिँढी, मसिनो ठुलो बुढाबुढी, आफ्नो काका मामा दाजुभाइ दिदीबहिनी शाखा सन्तान सबैको यो एउटा धन हो, यो एउटा गृह हो भनेर सोच्नु पर्नेछ।
अघिबाटै पेदुङ, सिल्लेरी, रेसी, रामधुरा, रिसाप आदि स्थानहरूमा पर्यटन व्यवसाय चलाउँदै आइरहेका क्षेत्रका मानिसहरूले भने दामसाङलाई पर्यटक केन्द्रको रूपमा विकसित गर्ने सोच बनाएका छन्। यसैले उनीहरूका संस्था दामसाङ संरक्षण एवं सुन्दरीकरण समितिले विशेष अवसरहरूमा यस स्थानमा सांस्कृतिक एवं ग्रामीण पर्यटन महोत्सवहरू आयोजना गर्दै आइरहेको छ। यसचोटि पनि उनीहरूले गुड फ्राइडेको अवसरमा दामसाङमा उक्त महोत्सवको आयोजना गरेका थिए। 3 अप्रेलदेखि सुरु भएको उक्त महोत्सव 5 अप्रेलको दिन समापन हुनेछ। यस महोत्सव अवधि समितिले दामसाङमा विभिन्न पूजापाठ, कञ्चनजङ्घा पर्वतलाई श्रद्धाञ्जली, धामी झाँक्री प्रदर्शनी, सांस्कृतिक कार्यक्रम, पुष्प एवं हस्तशिल्प प्रदर्शनी साथै दामसाङ रानी प्रतियोगिता आदिको आयोजना गरेको थियो। दामसाङगढीको ऐतिहासिक महत्त्वलाई बचाएर राख्न साथै यसको प्रचार प्रसार गर्नका निम्ति नै उक्त समितिले यस प्रकारको कार्यक्रमहरूको आयोजना गरेको अध्यक्ष सेबस्टिन प्रधानको भनाइ छ। यसो गर्नाले दामसाङ फरेस्ट अनि यहाँका जीवजन्तु आदिको पनि संरक्षण हुने तिनको भनाइ छ। अघिबाट ऐतिहासिक धरोहरको रूपमा उभिएको यस किल्लालाई पर्यटकहरूसम्म पुर्याउने समितिको प्रयास रहेको तिनको भनाइ छ।
अब अघि नै एउटा टुरिस्टले पनि त्यहाँनिर बतायो, हामीले उहाँलाई बोल्नु लागेको थियौँ। सर्वप्रथम त यहाँको बाटो छैन, अब सिलेरी गाउँदेखि आउने बाटो छैन, मतलब घोडा हिँड्ने जस्तो मात्रै बाटो छ। त्यसलाई चाहिँ हामीले इभन सोलिङ छापेर बाटो बनाउने त्यो प्रयत्न गर्दैछौँ। अहिले आउने बाटोमा पनि गाडी हिँड्दैन थियो, त्यसलाई पनि हामीले बुलडोजरहरू यताउति लगाइकन चाहिँ बाटो रिपेयर गरेर अहिले यहाँ माथिसम्म गाडी आउने बाटो बनायौँ। मेन इन्फ्रास्ट्रक्चर र पानीको पनि दुःख छ र केही छैन, पानीलाई जताबाट पनि हामीले ओसारेर जे गरेर पनि हुन्छ त्यो गर्न सकिन्छ। र मेन यहाँको जुन चाहिँ हरियाली जो ग्रिनेरी छ, अहिलेसम्म रुखहरू छ, यसलाई कर्पोरेसनले काटेर नलानुको लागि हामीले उहाँलाई जनावटी पनि दिएका छौँ, यसलाई बचाएर नै राख्ने, एकदमै बचाएर राखिसकेपछि जो अहिले टुरिस्टबाट तपाईँले सुन्नुभयो यो जग्गा एकदमै राम्रो छ, यसलाई अब अझै सुन्दर बनाउन सकिन्छ।
छिमेकी राष्ट्र भुटानसँग युद्ध लड्ने लेप्चा राजा गेबु आचेको सम्झना बोकेको उक्त किल्लाले उसै पनि पर्यटकहरूलाई लोभ्याइरहेको छ। देशी अनि विदेशी पर्यटकहरू यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गीहरू हेर्न रुचाउँछन्। दामसाङगढीबाट देख्ने प्राकृतिक सुन्दरताले पनि पर्यटकहरूको मन जितिरहेको छ। उसै पनि कालेबुङ खण्ड 2 को विभिन्न क्षेत्रहरूमा विगत केही वर्ष यता पर्यटन निकै फस्टाउँदै आइरहेको छ, जसको फलस्वरूप पनि दामसाङगढी पर्यटकहरूको नजरबाट ओझेल हुन सकेको छैन। खण्ड 2 अन्तर्गत पर्ने रिसाप, सिल्लेरी, पेदुङ, रेसी आदि स्थानहरूमा घुम्न आउने पर्यटकहरूले दामसाङलाई आफ्नो ट्र्याकिङ लक्ष्यको रूपमा लिने गरेका छन्। विशेष गरी सिल्लेरी बस्तीमा रात बिताएका पर्यटकहरू हिँडेर नै दामसाङगढी आउने गर्छन्। सिल्लेरी बस्तीदेखि करिब 2 किलोमिटरको पैदल यात्रा पार गरी पर्यटकहरूले दामसङगढीको दर्शन गर्छन्। आज पनि उक्त स्थानमा कलकत्ताबाट आएका सयौं पर्यटकहरूको उपस्थिति रहेको थियो।
मैं नवनीता मित्र, ये अरुणांशु मित्र, हम लोग वेस्ट बंगाल से आए हैं। बहुत वेस्ट बंगाल कोलकाता से आए हैं। बहुत खूबसूरत जगह है, बहुत ही नेचर जैसा खूबसूरत है, इंसान भी वैसा ही खूबसूरत है यहाँ पे। तो सब कुछ बहुत अच्छा लग रहा है, यहाँ का पहाड़ सब कुछ वेरी नाइस।
अच्छा, इधर आज टूरिस्ट फेस्टिवल भी जा रहा है, आपको कैसा लगा?
हाँ, ये तो एक बहुत ही प्रिविलेज रहा हमारे लिए, ये देखने को भी मिला। मिस्टर सेबेस्टियन के साथ भी मुलाकात हुआ, ये भी बहुत अच्छा रहा।
हम लोग कलकत्ता से आए हैं। हम लोग सारे यहाँ पे जो है बैंक एम्प्लॉयज़ हैं। तो लास्ट ईयर मैं अपने जो है मतलब मोहल्ले के कुछ दोस्तों के साथ मैं आई थी। तो पहले हम लोग खवस जी का हमको इन्फॉर्मेशन मिला वीकेंड ट्रैवलर्स से, वहाँ पे उनका नंबर था, तो हम लोगों ने उनको डायरेक्टली कांटेक्ट किया। तो पूरा हमारा welcome from NJP to Ichhe गाँव मतलब इतना अच्छा हुआ कि मैं मतलब भाषाओं में मैं इसको मतलब व्यक्त नहीं कर सकती हूँ। सिर्फ मतलब इच्छे गांव जगह तो बहुत ही सुंदर है, लेकिन यहाँ पे जो हॉस्पिटैलिटी है, जैसे हम लोग को उनके फैमिली में आके लगा कि अपने परिवार में है, जो कि और पूरा जो इच्छे गांव है, जो छोटा जो शहर है, उसमें बाजू बाजू में हालांकि सारे पड़ोसी हैं, गांव पूरे सारा पड़ोसी है, लेकिन सारे को एक फैमिली मेंबर की तरह हम लोग को लगा, जो कि हमको कलकत्ता शहर में नहीं मिलेगा। दामसंग के फेस्टिवल के बारे में बोल रहे हैं। जैसे हम लोग जब यहाँ पे आए थे, खवस जी ने बोला कि मेला, हम लोग को कुछ आइडिया नहीं है कि पहाड़ों का मेला कैसा होता है, तो वही आइडिया लेके हम लोग आए थे। अरे हम लोग तो शहर में मेला देखते ही हैं, क्या फिर मेला जाएंगे। मतलब most of the people out here they were little sceptical in coming to mela, लेकिन खवस जी ने बोला चलिए ना मेला, हमको भी लगा कि ठीक है चलो देख लेते हैं क्या है चीज़। आने के बाद एक अलग ही एक्सपीरियंस हुआ। ऐसे आए जैसे हम लोग को इतना अच्छी तरह से हम लोग को welcome किया गया। फिर यहाँ पे भी आके हमको लोग को लगा नहीं कि हम लोग आपको जानते नहीं हैं, सारे एक साथ। फिर ये जो मतलब कहीं के मोमो खाना, कैसीनो, ट्रेडिशनल ये जो बातें हैं, तो really it was amazing experience out here. So thanks to Damsang, thanks to Ichhe Gaon, Sillery Gaon, and thanks to this entire I mean, hilly area people, everybody.
यता समितिका अध्यक्ष सेबस्टिन प्रधानले भने दामसङगढीसम्म व्यवस्थित सडक नहुनुमा चित्त दुखाएका छन्। हालैमा मात्र क्षेत्रीय सभासद दावा लेप्चाको पहलमा दामसङगढीसम्म कच्चा बाटो पुग्न सकेको तिनको भनाइ छ। दामसङगढी राजाको किल्ला रहेको कारण यहाँ लेप्चा राजा गेबु आचेको प्रतिमा निर्माण गर्ने समितिको योजना छ। दामसङगढीलाई धार्मिक पर्यटक केन्द्रको रूपमा विकसित गर्न आफूहरूले लेप्चा राजा गेबु आचोक अनि अन्य दैविक प्रतिमाहरू निर्माण गर्ने सोच बनाएको अध्यक्ष प्रधानले बताएका छन्। यो दामसङगढीलाई लिएर तपाईँहरूले एउटा धार्मिक पर्यटन स्थल पनि निर्माण गर्ने सोच बनाइरहनु भएको छ नि, त्यसको कन्सेप्ट कस्तो छ तपाईँहरूको?
अब यहाँनिर अहिले जुन चाहिँ माथि फोर्ट देख्यो त्यसको लेन्थ चाहिँ 270 फिट छ, चौडा 63 फिट छ। त्योभित्र चाहिँ लामाहरू पढ्ने, रासिन पानी राख्ने, कन्फरेन्स हल, त्यस्तो त्यस्तो कोठा थियो। तर अब 300 वर्ष पुरानो भइसकेपछि भत्केर सबै भयो। त्यहाँदेखि यो माथि जुन चाहिँ दामसङ फोर्टदेखि लिएर चाहिँ तपाईँको यो जुन चाहिँ पानी लिनु आउने चाहिँ 10 फुट गहिरो, दुईपट्टि देवल लगाएर कुनै पनि फाल्टो मान्छे पस्नु नसक्ने, यो चाहिँ एकदमै पानीमा चाहिँ कसैले पोइजन हाल्छ भनेर चाहिँ यो पानी लिन आउने ठाउँ यो माथिदेखि देवल जति छ नि सबै। र अन्त यो झन्डै 18 फुट बाई 16 फुट चौडाको चाहिँ यो वाटर रिजर्भर छ।
भने यो लेप्चा राजा गेबु आचोको टाइममा चाहिँ यो वाटर रिजर्भियर टाइपको थियो।
हजुर हजुर। यहाँनिर जुन चाहिँ छ अब यो चाहिँ इतिहासले बताउँछ, यहाँनिर तपाईँको 1750-55 सालमा चाहिँ लेप्चा राजा जन्मदिवसमा उयो भयो, जन्मियो। त्यसको बादमा चाहिँ 1776मा चाहिँ उहाँलाई चाहिँ एसासिनेसन गरेर दालिमगढीमा मारियो भन्ने इतिहास छ है। र त्यसको अघि फेरि एउटा भुटानको इतिहासमा चाहिँ यो 1692 सालमा नै एउटा गढी चाहिँ बनेको थियो। त्यसमा फेरि पछाडि लेप्चा राजा पनि आइकन चाहिँ बसोबासो गरेको थियो भन्ने इतिहास छ यहाँनिर हो।
र गर्दाखेरि चाहिँ हामीले जसको जे भए पनि एउटा इतिहास भए तापनि यसलाई चाहिँ यो जुन चाहिँ सम्पत्तिलाई, यो भएको कुरोलाई चाहिँ बचाएर राख्नु र यसलाई एक्सकाभेसन गरेर एज it is फर्मेसनमा ल्याउनु, यहाँको ढुङ्गा नलडाउने, यसो पब्लिकले जति आउनेले हेर्दाखेरि इतिहास बुझ्नेले पनि यसको चाहिँ यहाँनिर राम्रो होल्डिङ बोर्डहरू लाएर इतिहास बुझोस् भनेर राख्ने चाहिँ हामीले सोचेको छौँ। र बाटो अलिकति राम्रोसँग, यो जुन चाहिँ बाटो बनेको त्यति राम्रो छैन, अलिक राम्रो बनेको छ र माथि इन्फर्मेसन दिएको छ र यसको अलग्गै एउटा ब्रोसियो बनेको छ, लेख गरेको छ भने हाम्रो पेदोङको भेगको मात्र नभएर चाहिँ यो कालिम्पोङको दार्जिलिङको लागि पनि एउटा सम्पत्ति नै भएर जान्छ। 96 सालमा लेप्चा राजाको जन्मदिवस मनाएर हामीले गऱ्यौँ। त्यसको बादमा पनि अहिलेसम्म हाम्रो प्रयत्न छ, त्यसरी मनाएर आएर मात्रै हुँदैन, एउटा मूर्ति स्थापना गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ मान्छेले देखेर, मूर्ति देखेर त्यो एउटा फिलिङ हुन्छ र गर्दाखेरि एउटा मूर्ति बनाएर, एउटा गजबको मूर्ति बनाइकन लेप्चा राजाको इतिहास त्यहाँ लेखेर त्यसको एउटा ऐतिहासिक कथा बनाएर जसरी हामीले यो मेलाको उत्सवमा चाहिँ एउटा दामसाङ दर्पण, यहाँको सम्पूर्ण इतिहास, यहाँको के अरे आध्यात्मिक शक्ति भएको लेप्चा राजाको जन्मदिवस कहिले भएको थियो, कहिले एसोसिएसन भयो, कहिले अलिकति भुटानले पनि यहाँनिर पूजापाठ गरेको थियो, कहिले तोप लाएर भत्काएको, त्यसको पनि इतिहास हामीले लेखेर एउटा दामसाङ दर्पण पत्रिका पनि निकाल्ने हामीले प्रार्थना चाहिँ गर्दैछौँ जमर्को। र सँगसँगै ब्रोस्योरमा चाहिँ टुरिस्टको इन्फर्मेसन, त्यसमा चाहिँ विथ फोटोग्राफ र वेबसाइट पनि तयारी गर्ने, त्यो पनि हामीले जमर्को कस्दैछौँ।
केवल पर्यटकहरू मात्र होइन, दामसाङगढीको दर्शन गर्न स्थानीयहरूको पनि निकै भिड जम्न थालेको छ। आज उसै पनि दामसाङमा पर्यटक महोत्सव भइरहेको कारण कालेबुङ खण्ड 2 का बासिन्दाहरू उक्त किल्ला परिसरमा व्यापक रूपमा उपस्थित बनेका थिए। उनीहरूले दामसाङगढीलाई तीर्थस्थल साथै वनभोजको निम्ति उचित स्थान बनाएका छन्। परिवारको साथमा वनभोज खेल्न निस्केका मानिसहरू दामसाङगढीमा आफ्नो सदस्यहरूसँग खुबै गर्वको साथमा लेप्चा राजा गेबु आचोकको कथा सुनाउँछन्। लोक पारम्परिक पकवानहरूको सजावटले पनि आज दामसाङगढीको रौनकता बढाएको थियो। उक्त महोत्सवको अवसरमा आज क्षेत्रवासीले विभिन्न स्टलहरूमा जातीय खानपिनको पनि व्यवस्था मिलाएको थियो। यता समितिका सल्लाहकार रोशन लामाले पनि दामसाङगढीलाई पर्यटकीय मानचित्रमा उभ्याउनका निम्ति नै आफूहरूले निजी प्रयासमा नै यस प्रकारको कार्यक्रमको आयोजना गरेको बताएका छन्।
र विशेष यो भनौँ मेलै भनौँ, मेला दामसाङ पर्यटन उत्सव अनि सांस्कृतिक कार्यक्रम भनेर हाम्रो अब सबैको चिर परिचित हाम्रो सेबास्टियन प्रधानज्यू, जसलाई फादर अफ टुरिज्म पनि भनिन्छ, अनि यो दामसाङगढी मेला उत्सव पनि उहाँकै नेतृत्वमा सुरु भएको हो र त्यति बेला हामीले पनि उहाँलाई सहायता गऱ्यौँ। र यो जुन मेला दामसाङगढीको मेला यहाँनिर आयोजन गर्नुको मुख्य उद्देश्य चाहिँ जुन प्रकारको अहिले यस क्षेत्रमा बर्मेक, रामधुरा, अलगढा भयो अनि यो इच्छे, सिल्लरीमा जुन प्रकारको टुरिज्म फस्टाएर जाँदैछ, यसलाई एउटा राम्रो होस्, यो एउटा हेल्प भएर जाओस्, यसमा अझै राम्रो यो फस्टाएर जाओस् भन्ने हेतुले यो मेला आयोजन गरेको हो। भोलि हाम्रो यो मेला समापन हुँदैछ र यसमा सबैले नै यहाँनिर धेरै सांस्कृतिक कार्यक्रमहरू यहाँ राखिएको छ। यहाँनिर भोलि झाँक्रीहरू आउँछ, माताहरू आउँछ र यसलाई एउटा हाम्रो जुन एउटा संस्कृति छ यसलाई चाहिँ बचाएर राखौँ भन्ने हेतुले जुन प्रकारले हामीले आयोजन गरेका छौँ र यसमा चाहिँ सबैले तपाईँहरूले हात बटाइदिनुहोस्। भोलिको मेलामा विराट प्रकारले सबै सहभागिता जनाइदिने म अनुरोध गर्दछु। धन्यवाद।
यो थियो लेप्चा राजा गेबु आचोकसँग जोडिएको ऐतिहासिक दामसाङगढीको कथा। दामसाङगढी ऐतिहासिक रहेर प्रसिद्ध त छँदैछ, तर यहाँबाट देख्ने मनोरम दृश्यहरूलाई पनि हाल पर्यटकहरूले रुचाइरहेका छन्। यहाँबाट देख्ने विभिन्न प्रकारको प्राकृतिक सौन्दर्यहरूको कारण दामसाङगढीलाई अहिले पर्यटकहरूले निकै रुचाइरहेका छन्। यसैले यहाँ पर्यटकहरूको आगमनमा पनि वृद्धि भइरहेको छ। आज हामीले तपाईहरुलाई देखायो दामसाङगढीमा सम्पन्न भएको पर्यटक महोत्सव अनि दामसाङगढीको ऐतिहासिक पक्षहरू। आगामी दिनमा पनि यस्तै समाज सरोकारको विषयहरू लिएर हामी तपाईहरु समक्ष आउने नै छौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन अविनाश छेत्री अनि म छेवाङ योन्जनलाई बिदा दिनुहोस्। नमस्कार।